आज मिति 2082 साल वैशाखको 10 गते बुधबार। आजको बुधबारे यो लोकसेवा विशेष श्रृङ्खलामा प्रकाशित लोकसेवा तयारी वस्तुगत सामग्रीहरू लिएर हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो बुधबारको लोकसेवा सामग्री कस्तो लाग्छ, हाम्रो यो भिडियो सामग्रीलाई मन पराउनुहुन्छ भनेपछि लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि तपाईँलाई यो भिडियो सामग्री उपयोगी लाग्छ भने पनि कमेन्ट गर्नुहोला भन्दै म अब आजको यो लोकसेवा विशेष सामग्रीको यो श्रृङ्खलालाई निरन्तरता दिन चाहन्छु। आजको पहिलो प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO का सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता कहिले भएको हो, सम्झौतामा कहिले सम्झौता भएको हो भन्ने रहेको छ। सन् 2025 अप्रिल 16 भन्ने रहेको छ। सन् 2025 अप्रिल 16मा WHO का सदस्यहरूबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी एउटा सम्झौता भएको छ। कोभिड-19 को समयमा गरिएका गल्ती नदोहोर्याई भविष्यका महामारीसँग जुझ्ने उद्देश्यका साथ ऐतिहासिक सम्झौतामा सहमति भएको हो। सम्झौताको मूल उद्देश्य रोग विरुद्ध औषधि कम्पनीसँग द्रुत साझेदारी सहज बनाउनु र महामारी विरुद्ध सङ्घर्ष सहज पार्नु रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भयो भन्ने रहेको छ। राष्ट्रिय मूर्तिकला सम्मेलन वैशाख 5 देखि 6 बीच काठमाडौँमा सम्पन्न भएको हो। सम्मेलनले 15 बुँदे घोषणा जारी गरेको हो। त्यस्तै गरी कोशी प्रदेश सरकारद्वारा पहिलोपटक लगानी सम्मेलन कहिले आयोजना गरियो भन्ने रहेको छ। विक्रम सम्वत 2082 वैशाख 18 देखि 19 गतेसम्म आयोजना गरिएको हो। यसअघि माघ 11 देखि 13 का लागि तय गरिएको सम्मेलन स्थगन भएको थियो। सम्मेलनमा प्रस्तुत हुने परियोजनामा उद्योग र पर्यटन क्षेत्रका आयोजना बढिरहेको जनाइएको छ। त्यस्तै गरी अब चौथो नम्बरको प्रश्नतर्फ लागौँ। चौथो नम्बरको प्रश्न रहेको छ, नेपालमा हाल 2000 अर्थात् नेपालमा 2082 वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ भन्ने रहेको छ। 859 प्रजातिका चराहरू पुगेका छन्। पूर्वी नेपालको इलाम सुखानीमा नयाँ प्रजातिको चरा बैजनी कोइली भोइलेट कुक्कु फेला परेको हो। वैज्ञानिक नाम क्राइसोकस क्राइन्थोरिक्स रहेको छ। नेपाल पन्छीविद सङ्घले विक्रम सम्वत 2082 वैशाख 3मा यस बारे जानकारी दिएको हो। 898 पर्पल रम्पेड सनबर्ड 2081 फागुनमा फेला परेको हो। त्यस्तै गरी 897 खैरो झाडी फिस्टो ब्राउन ब्रुस ब्याब्लर 2081 मङ्सिरमा। त्यस्तै गरी 896 तालुधर्से अर्जुनक रहेको छ। त्यस्तै गरी 895 फुर्सो सारौँ 2081 वैशाखमा फेला परेको हो। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ भन्ने रहेको छ। 7.5% रहेको छ। हात्तीको मुखाकृति जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित छ भन्ने रहेको छ। जैमिनी नगरपालिका पैयुथन्थामा रहेको छ। देख्न सकिन्छ यो फोटो। यो फोटो देख्न सकिन्छ। त्यस्तै गरी अब यस सम्बन्धी केही जानकारी रहेको छ। हात्तीको मुखाकृतिको रूपमा रहेको सो शिला 2006 सालतिर देखिएको स्थानीयको भनाइरहेको छ। सो आकृतिलाई 2012 सालदेखि गणेशको रूपमा पूजा गरिँदै आएको छ। उक्त हात्ती ढुङ्गा स्थानीय पर्यटकको आकर्षणको केन्द्र बने पनि बाह्य पर्यटकको पर्खाइमा रहेको छ भन्ने रहेको छ।
अब 7 नम्बरको प्रश्न रहेको छ, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन् भन्ने रहेको छ। पलिसा गोवर्धन रहेका छन्। उनले सन् 2024को पारा ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक पदक काँस्य दिलाएकी उनी दोस्रो पटक वर्ष खेलाडी घोषित भएकी। यसअघि 2078 सालमा पनि उनी शिलापत्र वर्ष खेलाडी घोषित भएका हुन्। शिलापत्र वर्ष खेलाडी 2080 क्रिकेटर दिपेन्द्र सिंह एरी घोषित भएका थिए। वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व हुन् भनिरहेको छ। कामपा अर्थात् काठमाडौँ महानगरपालिका उपमेयर सुनिता डङ्गोल। संसारभरबाट संस्कृति, सम्पदा, खेल, व्यापार, समाजसेवा, राजनीति लगायतका विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौटमा परेका। दक्षिण एसियाबाट 11 जना छनौट हुँदा नेपालबाट डङ्गोल मात्र छनौट भएकी हुन्। डङ्गोल राजनीतिक क्षेत्रमा छानिएका 19 जनामध्ये एकजना हुन्। डङ्गोलसँगै थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटार्न सिनावात्रा र भारतका नागरिक उड्डयन मन्त्री किङ्जराजु राममोहन नायडू पनि राजनीतिक क्षेत्रबाट छनौट भएका हुन्। कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थान रहेको जिल्ला कुन हो भन्ने रहेको छ। काभ्रे लान्चोक रहेको छ, दोस्रोमा स्याङ्जा र तेस्रोमा सिन्धुपाल्चोक रहेको छ। व्हाइट हेलमेट केसँग सम्बन्धित छ भन्ने रहेको छ। सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठन रहेको छ व्हाइट हेलमेट। त्यस्तै गरी पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनिन्छ भन्ने रहेको छ। आई फेमिलिया भन्ने रहेको छ। नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशत झार्ने लक्ष्य रहेको छ भन्ने रहेको छ। 24% झार्ने लक्ष्य लिएको छ। 2030 सम्म 14%मा झार्ने लक्ष्य रहेको छ। सन् 2025 सम्म 24% र सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य राखिएको छ। कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ भन्ने रहेको छ। फक्तालुङ, ताप्लेजुङ। नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ भन्ने रहेको छ। हात्तीपाइले रोग निवारणका लागि नेपालले प्रतिबद्धता जाहेर गरेको छ। सन् 2030 सम्म नेपालले हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ। अर्को प्रश्न विश्व पृथ्वी दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। अप्रिल 22 रहेको छ। सन् 2025 को नारा our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट भन्ने रहेको छ। सन् 2009मा संयुक्त राष्ट्रसङ्घको 63औं महासभामा र सो बैठकले अप्रिल 22 को दिनलाई विश्व पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेको हो। मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन् भन्ने रहेको छ। सङ्गीता अधिकारी सिनामङ्गल काठमाडौँकी रहेका छन्। उनले ताजसँगै NFAE award 2026 लन्डनमा सहभागी हुनका लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी छन्। सो प्रतियोगितामा टीका राणा मगर फर्स्ट रनर अप र Samjhana Gautam second runner up चयन भएकी हुन्। अलिकति समसामयिक प्रश्न रहेको छ निकै। पोप फ्रान्सिसको निधन भएको छ। सन् 2025 अप्रिल 21मा 88 वर्षको उमेरमा पोप फ्रान्सिसको निधन भएको छ। पोप फ्रान्सिसको नाम जर्ज मारियो बार्ग्लियाओ हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट हुन् थिए भन्ने रहेको छ।
सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको भन्ने रहेको छ। विक्रम सम्वत 2082 वैशाख 8मा निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने सो आयोग 15 सदस्य हुने छ। आयोगमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोग, योजना आयोग लगायतका निकायका अधिकारीहरू रहने छन्। भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो भन्ने रहेको छ। विक्रम सन् 2025 अप्रिल 20मा रहेको छ। यो हतियारले साना क्षेप्यास्त्र, हेलिकप्टर र ड्रोनलाई खसाल्न सक्ने जनाइएको छ। डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDOले अप्रिल 20 का दिन आन्ध्र प्रदेशको कुर्नुलमा परीक्षण गरेको हो। यो परीक्षणपछि भारत आधुनिक लेजर हतियार भएका चीन, अमेरिका, रुस, बेलायत, जापान जस्ता देशसँगै यो सूचीमा परेको छ। विषु पर्व कहाँ प्रचलनमा रहेको छ भन्ने रहेको छ। सुदूरपश्चिममा प्रचलनमा रहेको छ। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विषु पर्वका रूपमा सुदूरपश्चिममा मनाउने चलन रहेको छ। विशेष गरी सुदूरपश्चिमको अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा, बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको छ। देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नो पानी छ्यापेर यो पर्व मनाउने चलन रहेको छ। देवर नुहाउनेले नन्द नुहाउनेले भाउजू, त्यस्तै गरी भाउजू नुहाउनेले देवर अनि भिनाजु नुहाउनेले साली एवं साली नुहाउनेले भिनाजुले विषु तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा रहेको छ भन्ने रहेको छ। विषु पर्वमा घरहरू लिपपोत गर्ने, मिठा मिठा परिकार बनाई खाने र विशेष गरी सिस्नो लगाउने प्रचलन रहिआएको छ। शरीरमा सिस्नो लगाउँदा छालामा भएका खटिरा निको हुने, छाला सम्बन्धी रोग निर्मूल हुने साथै वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको छ। पछिल्लो समय सिस्नो लगाउने चलन बिस्तारै कम हुँदै जान थालेको छ भन्ने रहेको छ। अब 21 नम्बरको प्रश्न रहेको छ, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो भन्ने रहेको छ। ललितपुर महानगरपालिकाले वातावरण प्रहरीको व्यवस्था गरेको छ। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो भन्ने रहेको छ। धर्म कचहरी भन्ने रहेको छ। A house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन् भन्ने रहेको छ। भीएस नायपाल। उत्तर औपनिवेशिककालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नायपाल सर विद्याधर सुरजप्रसाद नायपालले सन् 2001मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका। त्यस्तै गरी सन् 1932मा ट्रिनिडाडमा जन्मेका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्ना पुर्खा नेपालबाट आएको हुन सक्ने बताएका। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो भन्ने रहेको छ। विक्रम सम्वत 2074 श्रावण 12बाट यो एप सञ्चालनमा आएको हो। UNDP को सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न सुन्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घको क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु भएको हो भन्ने रहेको छ। विक्रम सम्वत 2081 वैशाख 11मा जलवायु प्रतिज्ञा सम्पन्न भएको हो। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। यसले सामाजिक सञ्चार माध्यमका प्रभावशाली व्यक्तिहरू, आदिवासी नेता तथा प्रमुख निकाय सहितका सरकारवालालाई जलवायु अनुकूलनका मुद्दामा एकीकृत गर्नेछ। साथै महासचिव गुटेरेसको सबै विनाश निराश होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन यो अभियान सार्थक बन्ने अपेक्षा गरिएको छ। जलवायु परिवर्तनको प्रतिकार्यका लागि वित्त प्रवाह गर्न र जलवायु अनुकूलनको महत्त्वाकांक्षा सफल बनाउन राष्ट्रसङ्घले सक्रिय पहल गर्दै आएको गुटेरेसले जनाएका छन् भन्ने रहेको छ। गोरखापत्रमा प्रकाशित आजका सम्पूर्ण सामग्रीहरू हामीले सबै प्रस्तुत गरेका छौँ। यसअघि पनि हामीले प्रत्येक बुधबार गोरखापत्रमा सामग्री छापिएका हुन्छन्। ती सामग्रीहरूलाई निरन्तर रूपमा प्रस्तुत गरेका छौँ। ती सामग्रीहरू कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र कुनै सुधार गर्नुपर्ने विषयवस्तुहरू छन् भने त्यस्तो पनि प्रतिक्रिया दिनुहोला भन्दै म आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त।